प्रधानमन्त्री केपी ओली पत्नी राधिका शाक्यको आत्मकथा समेटिएको पुस्तक करुणा लोकार्पण गरिएको छ। शनिबार काठमाडौंको राष्ट्रिय सभागृहमा आयोजित पुस्तक लोकार्पण कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एमाले नेता प्रदीप ज्ञावली, गायिका आनी छोइङ डोल्मा र लेखक अमर न्यौपानेले संयुक्त रूपमा पुस्तकको लोकार्पण गरेका हुन्। 41वटा विषय सूची समावेश गरिएको पुस्तकमा शाक्यको बाल्यकालको सङ्घर्ष, पढाइ, जागिरे जीवन, वैवाहिक सम्बन्ध र पारिवारिक जीवनका विविध पक्ष समेटिएका छन्। दशकौंसम्म राजनीतिमा सक्रिय व्यक्तिको पत्नीका रूपमा बिताइरहेको समय अनि यस क्रममा नेकपा एमालेसँग जोडिन पुगेका नेपालका मुख्य राजनीतिक घटनाक्रम र ती घटनाभित्रका अन्तर्कथाहरू समेत समेटिएका छन्। पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहेका लेखक शाक्यका पति केपी शर्मा ओलीले विवाहका समयमा आफूसँग केही सम्पत्ति नभएकाले धागोसम्म किनेर पत्नीलाई दिन सक्ने अवस्था नरहेको पलको स्मरण गरे। राजनीतिक यात्रामा रहेकाले सम्पत्ति मात्रै नभई समय पनि पर्याप्त दिन नसकेको बताए। आफूले सम्पत्ति आर्जन नगरेकै कारण शाक्य स्वयंले जागिर गरेर बालकोटमा एउटा घर जोडेकाले उनको सङ्घर्षले आफूलाई छुने प्रधानमन्त्री ओलीले बताए।
अहिले घरको जुन चर्चा गर्छन् त्यो राधिका शाक्यले बनाएको, मेरा बुताले मेरा हुतीले होइन। पहिले त्यो घर पनि ट्रस्टलाई दान गरिदिइसकेको छ, त्यो पनि मेरो कमाई दान गरे होइन, उनकै कमाई दान गरे हो।
पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै लेखक समेत रहेकी प्रधानमन्त्री केपी ओली पत्नी राधिका शाक्यले आफूले बाल्यकालदेखि नै सङ्घर्ष गरेको सुनाउँदै बालकोटमा बनाएको घरलाई देखाएर कहाँबाट आयो गोठालाको त्यो सम्पत्ति भन्दै ओलीलाई होच्याउने काम भइरहेकोमा दुखेसो पोखिन्। उनले आफूले नेपाल बैंकको जागिरबाट दुःख गरेर बनाएको घरको हिसाब किताब मागेमा सबै दिन सक्ने भन्दै कसैप्रति पनि निराधार आरोप लगाउन नहुने बताइन्।
प्रश्न गर्ने साथीहरूलाई चाहिँ नि मलाई भन्न मन लाग्छ, त्यो घर कसरी बन्यो, के भयो, एक एक हिसाब बुझाउन म तयार छु। हामीले दुई पैसा कहीँ कतैबाट केही गरेर लिएका छैनौँ। आफ्नै पसिना आफ्नै मेहनतले चाहिँ नि यो घर बनाएका छौँ।
कार्यक्रममा एमाले नेता प्रदीप ज्ञवाली, गायिका आनी छोइङ डोल्मा र लेखक अमर न्यौपानेले समीक्षा गर्दै पुस्तकमा जीवनका भोगाईहरूलाई जस्ताको त्यस्तै रूपमा उतार्न खोजिएको टिप्पणी गरे।
जीवन कथा हो यो, जुन जीवन कथामा उहाँ मात्रै हुनुहुन्न, उहाँसँगै बगेको नेपाली समाज छ र 44 सालदेखि पछिको जेलबाट बाहिर निस्केको केपी ओली र केपी ओलीका केही अन्तरङ्ग उहाँका जीवनका असाध्यै जटिल क्षणहरूको साक्ष्य समेत यो पुस्तकले बोलेको छ।
अब पछिल्लो समयमा अहिले मानव सेवा आश्रमका सबै सेवा कार्यप्रति उहाँले यति यति ममतामय ढङ्गले सहयोग गरिराख्नु भएको छ, जसलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यत्तिकै साथ सहयोग र समर्थन दिइराख्नु भएको छ।
कुनै पनि चाडबाड उहाँलाई ठुलो लाग्दैन, किनभने त्यो सानैदेखि जब चाडबाड आउँछ घरमा अलिकति अभाव, अलिकति गरिबीका कारणले चाडबाड मनाउन गाह्रो हुन्थ्यो। त्यो भएर चाडबाड खुसियाली आनन्दभन्दा पनि पीडा भएर आउँथ्यो। तर चाडबाड उहाँलाई कहिले खुसी लागेन। उहाँलाई सबैभन्दा रमाइलो दिन लाग्ने चाहिँ केपी सरको जन्मदिन हो।
अर्थशास्त्र र इतिहासशास्त्रमा स्नातकोत्तर गरेकी शाक्यको करुणा दोस्रो पुस्तक हो। यसभन्दा अगाडि उनले मेरो अनुभूति नामक पुस्तक लेखेकी थिइन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।